विश्वका केही आश्चर्यजनक पुलहरु यस्ता छन्। हुयाजियाङ क्यान्योन पुल। यो पुल विश्वकै सबैभन्दा अग्लो पुल हो। यसको उचाइ 625 मिटर रहेको छ। अर्थात् यस पुलको उचाइ फ्रान्सको आइफिल टावर भन्दा 2 गुणा बढी अग्लो रहेको छ भने नेपालको धरहराभन्दा 8.6 गुणा बढी अग्लो रहेको छ। चीनको गुइन्जाउ प्रान्तमा रहेको यस पुललाई पुरा गर्न जम्मा 3 वर्ष 8 महिना मात्र लागेको थियो। दान्याङ- कुन्साङ ग्रान्ड ब्रिज। यो पुल विश्वकै सबैभन्दा लामो पुल हो। यस पुलको लम्बाइ 164.8 किलोमिटर रहेको छ। अर्थात् काठमाडौंदेखि बनेपा हुँदै बिपी राजमार्ग प्रयोग गरेर बर्दिवाससम्म आइपुग्दा पार गरिने दूरी बराबरको लम्बाइ नै यस पुलको कुल लम्बाइ हो। चीनको जियाङसु प्रान्तमा रहेको यस पुललाई निर्माण सम्पन्न गर्न मात्र 4 वर्ष लागेको थियो। गोल्डन गेट ब्रिज। अमेरिकाको क्यालिफोर्नियामा रहेको यो पुल आजभन्दा 93 वर्ष अगाडि निर्माण भएको थियो। त्यसबेला यो पुल विश्वकै सबैभन्दा अग्लो र लामो पुलको रूपमा स्थापित थियो। 2.37 किलोमिटर लम्बाइ रहेको यस पुललाई बनाउन जम्मा 4.5 वर्ष मात्र लागेको थियो। अर्को आश्चर्यजनक पुल हो नेपालको उदयपुर स्थित गिदेरी खोलाको पुल। उदयपुरको बेलाका नगरपालिका स्थित सातपत्रे र रातापानीलाई जोड्न आजभन्दा 13 वर्ष अगाडि निर्माण सुरु भएको यो पुल अझै पनि निर्माणाधीन अवस्थामा रहेको छ। जम्मा मात्र 200 मिटर लम्बाइ रहेको यस पुलको पुरापुरी काम कहिले सकिने हो त्यसको अत्तोपत्तो छैन। तर मृत सञ्जीवनी निर्माण कम्पनीका साइट सुपरभाइजर सुजन बर्तौला भन्छन्, बजेट भएको खण्डमा अर्को साल यस पुलको काम सक्नेछौँ। आजभन्दा 3 वर्ष अगाडि पुल कहिलेसम्म बनिसक्ला त भनेर सोद्धा उनले बेलुका पोस्टलाई यस्तो जवाफ दिएका थिए, अर्को सालको बर्खा चाहिँ पुलबाट नै तरिन्छ। साइट सुपरभाइजर बर्तौलासँग कुराकानी गर्दा यसपालिको बजेट मात्र 40 लाख रुपैयाँ थियो र त्यस बराबरको काम अहिले हुँदैछ। उनका अनुसार सडक विभाग लाहानबाट पाउनुपर्ने अघिल्लो आर्थिक वर्षमा लगभग 1 करोड बराबर काम गरेको भुक्तानी अहिलेसम्म पाएका छैनन्। बर्तौलाका अनुसार काम ढिलाइ हुनुको मुख्य कारण आवश्यक बजेट विनियोजन नहुनु नै हो। पुल नबन्दा यहाँको जनजीवन अस्तव्यस्त छ। व्यापारीदेखि विद्यार्थी र गोठालेसम्मका सम्पूर्ण नागरिकहरू पीडित छन्। बर्खाका बेलामा विद्यार्थीहरूले स्कुल छोड्न बाध्य हुन्छन् भने व्यापारीहरूले व्यापार, सडक विभाग, निर्माण व्यवसायी तथा तीन तहकै सरकारका कमी कमजोरीहरूले गर्दा विगत 13 वर्षदेखि स्थानीय बेलाकावासी मारमा छन्। यो पुल त एउटा सोपिस मात्र हो। यस्ता ढिलासुस्तीका चरम बिन्दु पार गरेका विकास निर्माणका योजनाहरू नेपालमा सयौं नै रहेका छन्। यस्तै प्रकारका विकास निर्माणमा हुने आश्चर्यजनक ढिलासुस्ती र समस्याहरूप्रति सम्बन्धित सरकारवाला व्यक्ति तथा निकायहरूका जिम्मेवारी र जवाफदेहितामाथि उठेको प्रश्नवाचक चिन्हलाई नागरिकहरूले यसपालिको निर्वाचनमा आश्चर्यजनक मतदान मार्फत नै सम्बोधन पनि गरिसकेका छन्। फलस्वरूप नयाँ पङ्क्तिका अनुहारहरू सरकारमा पुगिसकेका छन्। तर नागरिकहरू यो जनादेश मार्फत केवल नयाँ अनुहारहरू मात्र चाहँदैनन्। उनीहरू नयाँ सोच, क्षमता र परिणाममुखी कामका साथै जीवनमा प्रत्यक्ष रूपमा सकारात्मक परिवर्तन ल्याउने प्रणाली नै चाहन्छन्। सरकारमा पुगेका नयाँ नेतृत्वहरूले पाएका यस जनादेशलाई कसरी सदुपयोग गर्लान् त्यो त समयले नै बताउनेछ। यद्यपि नागरिकहरू भने परिवर्तनको व्यग्र प्रतीक्षामा रहेका छन्।
मेरो नाम सुजन बर्तौला, मृत सैन्य निर्माण सेवाको साइट सुपरभाइजर काम गरिरहेको छु होइन। अब यो
यो काम सुरु भएको 13 वर्ष भयो आज।
हजुर 69-70मा 82 साल।
69-70मा सुरु भएको, अहिले 2082 साल भयो, 13 वर्ष लाग्यो।
हजुर,
किन यो हाम्रो बेलुका 3 स्थित यो गिदेरी खोलाको पुल बनिन किन यो ढिलो भइरहेको छ?
यसको एकपल्ट रिभ्यू डिजाइन भयो, त्यसमा 3 वर्ष जति रिभ्यू डिजाइनले नै खाइयो यो गर्डरमा होइन। अहिले चाहिँ अब काम फटाफट भइरहेछ। अब यही हो,
फटाफट हुनु थालेको कति वर्ष भयो? 3 वर्ष पछाडि लगभग 10 वर्ष भएको हो।
3 वर्ष होइन, 3 वर्ष फटाफट काम भइरहेछौँ हामी। अब बजेट छैन सर होइन,
त्यसो भए काम फटाफट नभएको चाहिँ 10 वर्ष भयो।
काम
त्यसपछि 10 वर्ष पछाडि अहिलेको 3 वर्षसम्म आइपुग्दा चाहिँ काम फटाफट भइरहेको हो।
एकदम होइन, एकदम उ नै गरिरहेछौँ हामी। अब बजेट छैन सर, पोहोरको भुक्तानी पाखाउनाम होइन। अब यसपालि जम्मा 40 लाख बजेट छ वार्षिक, 40 लाख रुपियाँमा हामीले पोहोरको भुक्तानी नै पाखाइन। अहिले पोहोरको भुक्तानी हाम्रो लगभग लगभग 1 करोड जति बाँकी छ।
पोहोरको भुक्तानी कति बाँकी छ? समस्या केमा आएको हो?
समस्या बजेट नभएर अब यसपालि जम्मा 40 लाख छ, 1 करोडभन्दा माथिको काम भइसक्यो। अब सर लान सडकबाट पैसा बजेटै छैन भन्नुहुन्छ होइन। अनि काम गर्नलाई हामीलाई एकदम गाह्रो छ। हामीले 3-4 करोड रुपियाँ पैसा बजेट छुट्याइयो भए यसपालि हामीले फाइनल नगरे नि गाडी हिँडाउँछौँ भन्ने सोचमै लागेर काम गरे हो। 3 महिनामा मैले बजेट नभए पनि अब बर्खा आउन लाग्यो भनेर यो स्ल्याब ढलान गरेको हो हामीले आफ्नै उसले
स्ल्याब ढलानमा अहिले तपाईँहरू आफै लगानी हालेर गर्दै हुनुहुन्छ।
आफै लगानी हो।
अब यसको भुक्तानीको लागि फेरि कुर्नुपर्नेछ।
अब भुक्तानीको लागि बजेट आउँछ आउँदैन थाहा छैन।
अब चुनाव लागिरहेछ नेपालमा होइन, चुनावको कारणले नि रोकिया कि बजेटै जम्मा 40 लाख छुटेर आयो कि।
के गरी अब 13 वर्ष भइसक्दा पनि यो ठेकेदारपट्टिको कमजोरी हो कि माथि सरकारको कमजोरी हो, तपाईँलाई के लाग्छ?
हजुर
किनभने तपाईँ यहाँ साइट सुपरभाइजर हुनुहुन्छ मृत सञ्जीवनी जेबीबाट, तपाईँले के देखिराख्नु भएको छ?
होइन, पहिलाको रिडिजाइनमा हामीले स्ल्याब बाँधेको स्ल्याबको डन्डी पनि फुकालेर कबाडीमा बेच्न पऱ्यौँ होइन। अनि त्यसपछि फेरि डिजाइन चेन्ज भएर 3 वर्ष डिजाइनमै लान सडकबाट लाग्यो। अहिले अब डिजाइन स्वीकृत भएर आएपछि हामी द्रुत गतिमा एकदम काम गरिरहेछौँ। तैपनि बजेटकै अभावले गर्दाखेरि चाहिँ काम वार्षिक एक स्पान मात्रै गर्न परिरहेको छ।
यहाँ के देखिन्छ भने अब जस्तै एउटा पुल बनिँदैछ, कति मिटरको पुल हो यो?
यो 220 मिटर
220 मिटरको पुल बनाउँदाखेरि, मोटरेबल पुल बनाउँदाखेरि चाहिँ एउटा धान काट्ने खेतालाहरू जस्तै यहाँनिर दुई चारजना खेताला जस्तै अब यहाँनिर मिस्त्रीहरू आएर काम गरिरहेको देख्न सक्थ्यौँ हामीले, होइन?
एकदमै सर हो। हजुर, यसलाई द्रुत हामीले कारण के भने द्रुत गतिमा हामीले कामदार
अब कारण चाहिँ के होला? हामीले द्रुत गतिमा हामीले गरिरहेछौँ भन्दै हुनुहुन्छ, तर पुल बनाउने मिस्त्रीहरू चाहिँ धान काट्ने खेतालाभन्दा कम देखिन्छ नि त, कारण के हो?
एकदमै सर हो। किनकि हामी काम गर्छौँ सर, एक महिना म एक स्पान ढलान तयार गर्छु, तर बजेटै छैन भने अनि ठेकदारले लगानी मात्रै गरेर त सम्भव छैन। हामीले बिल पेस गरेको भुक्तानी नपाएपछि अनि कसले गरिरहन्छ त?
नदिएको कसले भुक्तानी?
त्यो लान सडकबाट नेपाल सरकारबाट 40 लाख बजेट छ। लेबरहरू त सबै हामी नि लेबर सरै काम गर्न आयो होइन, काम गरेपछि त उनीहरूलाई दिनै पर्यो। पोहोर उनीहरूलाई दिन सकेका छैनौँ सर, लान सडकबाट पनि पैसा आएको छैन, हामीले नि उनीहरूलाई दिन सकिरहेको छैनौँ।
अब यो तरिकाले पुल कहिले फिनिस होला त, कहिले समाप्त होला?
हामी होइन बजेट भइयो भने हामी अर्को स्पान पनि हामी सुरु गर्छौँ अहिले पनि, तर यो वर्ष भ्याइँदैन, अर्को वर्षमा हामी फाइनल गरिगएछ
जे होस् बजेट भयो भने अर्को वर्ष भ्याइन्छ, अझै पनि अब एक वर्ष कुर्नुपर्ने हुन्छ बजेट त्यही पनि भएको अवस्थामा।
भ्याइन्छ, कुर्नै पर्छ भएको अवस्थामा। अब हामीले लगानी मात्रै गरेर बिल पेस भएपछि पेमेन्ट आएन भने काम गर्नलाई त अब सबै एकलौटी लगानीले मात्रै भएन नि त। काम गरे अनुसारले कामको मूल्याङ्कन गरेर पैसा दिन सक्नु पऱ्यो कि नेपाल सरकारले।
यसपालि चाहिँ के के काम गर्नुभएको छ?
यसपालि हामीले यही स्ल्याब गऱ्यौँ, अब चौथो स्ल्याब हो, 6वटा स्ल्याब हो, अब दुईवटा बाँकी छ, अब बाँकी दुईवटा छ।
यो चौथो स्ल्याब हो यो, जम्मा कतिवटा स्ल्याबहरू छन् यो पुलमा? 6वटा स्ल्याब हो, अब दुईवटा,
दुईवटामा नि हाम्रो पुरानो भुक्तानी दियो भने पनि हामी पर्सिबाटै सुरु गर्न तयार छौँ।
तर पुरानो भुक्तानी अझै आएको छैन।
पुरानो भुक्तानी अझै आएको छैन,
एक वर्ष अगाडिको भुक्तानी हो,
एक वर्ष अगाडिको सर, एउटा एक वर्ष अगाडिको त 40-50 लाख बाँकी हो। अनि यो जब कि काम सुरु भयो स्टार्टिङदेखिको 50-60 लाख रुपियाँ पहिलाकै बाँकी छ एपार्टमेन्ट
सुरुको अझै काम स्टार्टिङ हुँदाखेरि पनि छ बाँकी, 50-60 लाख छ।
छ बाँकी। हजुर,
कमजोरी कसको जस्तो लाग्छ तपाईँलाई?
कमजोरी
ठेकेदारको नजरबाट हेर्दाखेरि कमजोरी कसको हो?
ठेकेदारको नजरबाट ठेकेदारलाई मात्रै नि हामी सहज रूपले छ भन्न सकिन्न होइन, त्रुटि दुवैपट्टि हुन्छ। अब कुनै वर्ष आर्थिक बजेट धेरै आए बेलामा ठेकेदारले पनि काम गर्न सकेनन् होला होइन। अब मेसिन गाडी घोडाको नि समस्या हुन्छ, उसलाई नि अब सबै कोही बेला बिग्रिन्छ, ऊ म्यानेज मिलाउनै सक्न पर्यो, सबै ठाउँ हेर्नै पऱ्यो। त्यही कारणले कमी कमजोरी पहिला ठेकदारको पनि थियो होला या सडक विभागको पनि थियो। अहिले चाहिँ हामी नेपाल सरकारलाई नै उ भनिरहेछौँ, किनकि भुक्तानी दिएको खण्डमा हामी अब एक वर्षमा कम्प्लिट गरेर गाडी हिँडाउँछौँ
जस नेपाल सरकारले भुक्तानी दिएको खण्डमा यस दुईवटा स्ल्याब बनाउन अझै एक वर्ष लाग्ने।
लाग्छ सर।
धन्यवाद सर।
किनकि हस्।
नमस्ते, मेरो नाम तुलसी दाहाल, म कक्षा 9मा पढ्छु। मेरो विद्यालयको नाम श्री कोशी जनता माध्यमिक विद्यालय रामपुर हो। अनि हाम्रो घर चाहिँ उता पारी हो। अनि हाम्रो त्यो भासी हो।
पारी कुन गाउँ त्यो पनि भनिदेऊ न।
अनि त्यस पछाडि त्यो उता चाहिँ हाम्रो स्कुल छ। अनि यता बाढी आएको बेलामा यो पुल नबनेका कारणले हामीले बर्खाको टाइममा चाहिँ स्कुल कति धेरै छुट्छ। अनि
बाढी आएको बेला तिमीहरू यो बाढी आएको बेला चाहिँ यहाँबाट आउजाउ गर्दैनौ, स्कुल नै छोड्छौ?
यहाँ बाढीले मान्छे पनि बगाएको छ।
कहिले बगाएको मान्छे चाहिँ?
उसको हजुरबुवा बगाएको, उसको हजुर।
कसको हजुरबा? ए उसको आफ्नो हजुरबा बगाएको?
अनि एक वर्ष जति भयो।
ए
अनि त्यही भएर अनि बाढी आएको बेलामा चाहिँ हामी अब निवेदन पनि पठाउनु पाउँदैनौँ, अनि स्कुल पनि आउँदैनौँ,
स्कुलको निवेदन पनि पठाउनु पाउँदैनौ है?
पाउँदैनौँ। अब कोही नगएपछि कसरी पठाउने? अनि
कति महिना जति स्कुल छुट्छ?
त्यस्तै 2 महिना त्यस्तो त्यस्तो
2 महिना जति छुट्छ है बर्खाको बेलामा, असार साउन सबै छुट्छ है?
छुट्छ बाढी आएको बेलामा छुट्छ।
ए हस्।
नमस्ते, मेरो नाम चाहिँ सुमित्रा राउत। म चाहिँ यहाँ बेलका नगरपालिका 3 जगनाबाट हो। यहाँ चाहिँ म 12 क्लासमा पढ्छु। यही बेलका रामपुरकै स्कुलमा पढ्छु। यो चाहिँ खोला चाहिँ एकदम हामीलाई चाहिँ शिक्षामा वञ्चित भइरहेको छ। यो पुल निर्माण चाहिँ धेरै वर्ष भइसक्यो र चाँडोभन्दा चाँडो बन्यो भने चाहिँ सबैलाई, भाइ बहिनीहरूलाई र हामीलाई पनि एकदम राम्रो हुन्छ। त्यसैले यो पुल चाहिँ छिटोभन्दा छिटो बन्नुपर्छ। त्यही भएर हामीलाई चाहिँ एकदम हिलो मैलो हुन्छ क्या बाटोमा पनि, कुनै साइकलहरू ल्याउँदा पनि साइकलै तार्नु सकिँदैन। अनि बाटोहरू पनि एकदम अप्ठ्यारो, उता ढुङ्गाहरू पुरै छ, त्यही भएर यो बाटो पनि राम्रो भएको छैन।
अनि बाढी आएको बेला चाहिँ स्कुल आउन सक्ने स्थिति हुन्छ कि हुँदैन बाढी आएको बेला?
कहिले त हुँदैन, बाढी ठुलो आउँछ नि त, अब सानोतिनो भयो भने चाहिँ तरेर पनि आउनु सकिन्छ, तर यो बाढी आएको बेला चाहिँ त्यति सकिँदैन, फर्केर जानुपर्छ कहिलेकाहीँ कहिलेकाहीँ। अब
जस्तै असार साउनको बेलामा चाहिँ कतिको आउन सकिन्छ?
असार साउनमा चाहिँ अलिअलि मात्रै हो, त्यति साह्रो नत्र छुट्टी पनि हुन्छ।
स्कुलै छुट्छ है?
हजुर, छुट्छ नि कतिजनाको।
अनि के भन्न चाहनुहुन्छ?
अब यो पुल चाहिँ चाँडोभन्दा चाँडो बनाइदिनु पऱ्यो, त्यति नै। अब बाटोहरू राम्रो हुनुपऱ्यो, एकदम राम्रो होस्, शिक्षामा पनि असर नपरोस्, त्यति नै।
हस्, thank you.